इलाम क्षेत्र नम्बर 2 मा 2079 सालमा भएको चुनावमा एमालेका सुभाष चन्द्र नेम्वाङ विजयी हुनुभएको थियो। सुभाषको निधनपछि रिक्त स्थानमा प्रतिनिधि सभा सदस्य चयन गर्नका लागि हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय मात्र बनाएका छैनन्, जनमत परीक्षणको उपयुक्त थलोका रूपमा लिएका छन्।
वा नयाँ ढङ्गका पार्टीहरूसँग चाहिँ उम्मेदवारहरूसँग चाहिँ उयो असन्तुष्टि पोखिने हो कि पुराना दलका साथीहरूको मत चाहिँ उता जाने हो कि या पहिचानवादी दल जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूले चाहिँ अरू मत चाहिँ तान्नुहुने हो कि भनेर अरू ठुला पार्टीहरूलाई च्यालेन्ज भएको हुनाले यो निर्वाचनलाई आम इलामेली र आम देशले, नेपाल राष्ट्रले नै यसलाई महत्त्वको साथ हेरेको छ र यस्तै परिणाम हुन्छ भनेर यसपटक भन्न सक्ने अवस्था चाहिँ छैन।
2056 सालदेखि इलाम 2बाट लगातार एमालेका सुभाष नेम्वाङले चुनाव जित्दै आउनुभएको थियो। अहिले एमालेलाई आफ्नो साख जोगाउनु पर्ने बाध्यता छ। यसकारण पनि एमाले उनै सुभाषका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। 2079 सालको चुनावमा गठबन्धन विरुद्ध एक्लै प्रतिस्पर्धा गरेर जितेको यो क्षेत्रमा एमाले यसपटक पनि जितेर राष्ट्रिय रूपमा आफू कमजोर नरहेको सन्देश दिन खोजेको छ।
स्वतन्त्र रूपमा पहिचान आइरहेछ र रासपा आइरहेछ। उनीहरूको कारणले गर्दाखेरि, उनीहरूको उपस्थितिको कारणले गर्दाखेरि पुराना दलहरू पनि ढुक्क हुने अवस्था छैन।
माओवादीसँग गठबन्धन गर्दा पनि गत निर्वाचनमा 114 मतको झिनो अन्तरले पराजित भएको काङ्ग्रेस यसपटक बदला लिने रणनीतिका साथ चुनावमा होमिएको छ। काङ्ग्रेसले पुरानै उम्मेद्वार डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। महासमिति बैठकबाटै चुनावी गठबन्धन नगर्ने निर्णय गराएको काङ्ग्रेसलाई यो उपनिर्वाचन सिट बढाउने मात्रै होइन कि आफूले लिएको नीति ठिक हो भन्ने प्रमाणित गर्नुपर्नेछ।
एमालेको साथीहरूले पनि आफ्नो विरासत जोगाउनुको लागि लागि पर्नु भएको छ। नेपाली काङ्ग्रेसले पनि आफ्नो विरासत नयाँ राख्नुको लागि, आफ्नो बिउ रोपन गर्नुको लागि अगाडि लागिराख्नु भएको छ। साथसाथै पहिचानवादी साथीहरू, नयाँ दल घन्टी पनि अगाडि बढिरहेछ। एकदम रोचक तरिकाले गइरहेछ यो चुनाव।
त्यसो त परम्परागत दलहरूले काम गर्न नसकेको र राजनीतिमा परिवर्तन जरुरी छ भन्दै आफूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्ने प्रयास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि यो उपनिर्वाचन महत्त्वपूर्ण छ। माओवादीबाट आएका मिलन लिम्बूलाई उसले उम्मेद्वार बनाएको छ। गत वर्ष चितवन र तनहुँमा भएका दुई उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वबाट पनि खाता खोल्दै परम्परागत दलहरूलाई चुनौती मात्र दिन चाहेको छैन, वैकल्पिक शक्ति आफू नै हो भन्ने प्रमाणित गर्न खोजेको छ।
अहिले चाहिँ अलिक युवा नेताहरू पनि देख्न पाइरहेको छ हामीले। अब सबैले एउटा नयाँ जोस लिएर आइरहेका छन्। सबैले केही गरौँ भन्ने हामीलाई अलिकति परिवर्तनै चाहिरहेको छ। बोल्ने भन्दा नि हामीलाई चाहिँ अब गर्ने मान्छे चाहियो।
त्यसो त इलाम 2 को उपनिर्वाचनलाई पहिचान पक्षधरहरूले पनि आफ्नो माग जायज हो भनेर स्थापित गराउनु पर्ने चुनौती छ। कोशी प्रदेशको नामाकरणमा असन्तुष्टि जनाउँदै आन्दोलनमा होमिएका डेकेन्द्र सिंह थेगिम पहिचान पक्षधरका तर्फबाट स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। इलाम 2 को उपनिर्वाचन हरेक दलले एक सिट बढाउनका लागि मात्रै नभएर आफ्ना एजेन्डा स्थापित गर्दै जनता आफ्नो पक्षमा रहेको सन्देश दिने अवसरका रूपमा लिएका छन्। यसकारण पनि चुनावी प्रचारका लागि सबै दलका शीर्ष नेता इलाम केन्द्रित छन्। कान्तिपुर समाचारका लागि इलाम सहकर्मी विप्लव भट्टराई र लक्ष्मी गौतमको सहयोगमा दीपक आचार्य, काठमाडौँ।